पनि पर्दैन। अब जङ्गल पाइप नि, त्यो पाइपसँग लप परेको छ कि छैन तपाईँहरूको? है, म किन बिहानै तपाईँको छैन जान्छु आगो निभाउनु? निन्द्रा त मलाई पनि लागेको होला नि त मान्छे। हामी नाच्छौँ कि नाच्दैनौँ पो? नाच्नुपर्छ, पब्लिक त नाच्दै नाच्दै विकास गर्नुपर्छ। विकास गर् खै अघिको साथी गइसक्यो घर?
उसले दाइ छ, आउनु न सन्तोषजी, यता आउनु न।
अब केही बोल्नु पर्यो होला मैले भनेर नि, किन नबोल्नु हो?
ए सरी सरी, ए सरी सरी, म त बस्नु न।
त बोलिराखेको त के खोइ त अघिको हाम्रो साथीहरू ज्ञानजी
सबै डिस्पर्स भयो माथि।
गइसक्यो? ए केही छैन। ल अब अलिकति राख। ल अब के अरे धन्यवाद छ सबैलाई, हाम्रो सरहरू म्यामहरू आउनुभयो, सहयोग गर्नु आउनुभयो र यहाँ हामी जे जति उभिएका छौँ हामी पनि सबै सहयोगी अभियन्ताहरू नै छौँ। सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अलि अनौठो अनौठो खालको छु होइन, म अलिक पृथक नै मान्छे भएको कारणले यसो हेर्दाखेरि होइन यो के खालको मेयर रहेछ, हाफ प्यान्टमा आइरहेछ भनिराख्नु भएको होला कतिले चाहिँ त्यो अनिजी लागिरहेछ। अघिदेखि म यसो हेरिरहेको छु है, सर्ट दौरा सुरुवालमा च्याट्टसँगले आफ गरेर सलल्ल आउनुपर्ने कालो सिसा भएको गाडीमा होइन, नत्र टाई सुट ट्याक्क कमसेकम हुनुपर्ने, गाँठे 5 वर्ष पुरानो 100 रुपियाँको चप्पलमा कट्टुमा आइराखेको छ भनेर सुरुमा चाहिँ यही अप्ठ्यारो लागिराखेको छ। त्यही कुरालाई मैले चिर्न चाहेँ यहाँ सुरुमा चाहिँ। अब यो देशलाई नेता म जस्तो चाहिन्छ है। यो अनेक परीको तपाईँको छैन यो के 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 गर्ने होइन, खर्च धेरै गर्ने, सिँगार पटारमा खर्च गर्ने मान्छेलाई अब यो देशमा अब बिस्तारै बिस्तारै नेता भन्नु हुँदैन भन्छु म चाहिँ। सङ्घर्ष र श्रृङ्गार दुईटा बाटो छ हाम्रोमा। श्रृङ्गार पटारमा म पनि लागेँ भने मैले अलि ह्यान्डसमै छु, ह्यान्डसम चाहिँ होइन भनेर भन्नु मिल्दैन, तर पनि भन्नेको होइन। तर सङ्घर्ष छान्ने कि श्रृङ्गार छान्ने भन्दा मैले चाहिँ सङ्घर्ष छाने। त्यसले गर्दाखेरि सङ्घर्ष गर्नुपर्छ भन्ने सन्देश म सबैलाई दिन चाहन्छु। अब यो धरानमा के गर्न आँटेको, के हुन आँटेको है मान्छेले बुझ्दैन। श्रमदान अभियान कुदिनुपर्ने है, काम गर्नुपर्ने भन्छ, दोस्रै र दोस्रै, पसिन र पसिन, स्यासे र फ्या फ्या, हस्याङ र फस्याङ भन्दा अब हामीले यो मोडलमा विकास गरिएन भने यो देश बच्नेवाला छैन। अहिले हामीले कोकाको पानी ल्याउँदैछौँ, त्यसैको लागि सहयोग गर्नु आउनु भएको छ म्याक्सिमम् है। तपाईँहरू यहाँ एक दुईजनाले अरू पनि होला। त्यो चाहिँ हामीले किन ल्याउनु पर्यो त भन्दाखेरि अब बजेट मागेको म आएकोदेखि प्रदेश पनि धाएको छ, केन्द्र पनि धाएको छ है, देखिराख्नु भएको छ नि, देखिराख्नु भएको छ। अध्ययनै मात्रै 3 वर्ष गरिरहेछ, अब यसपालि पैसा लगाइदिन्छौँ भन्नु चाहिँ भन्नु हो अस्ति। अब त्यो कहिले ठेक्का लाग्छ र कहिले सम्पन्न हुन्छ होइन? मेलाम्ची कति वर्ष भयो अरे? भनौँ न है, मेलाम्ची कति वर्ष भयो त? बनाएको छ, बनाएको छ, बनाएको छ, बनाएको छ। त्यसले गर्दाखेरि सरकारको कामको आशा हेरिराखियो भने होइन, टोइलेट जानै खाँचो हुन्छ, भात पकाउनु खाँचो हुन्छ। त्यसले गर्दाखेरि दुःख गरेको हामीले अझै गर्नुपर्छ। प्रदेशमा पनि पैसा मागेको ओइल खनेर राखेको छ, अस्ति निकाल्दै चाहिँ थियो पानी कता गयो, मुद्दा लाग्यो भन्यो, भन्ने सुन्यो छैन। त्यसले गर्दा तपाईँ हामी आफैले जो गर्नुपर्छ भन्ने र त्यही आह्वान चाहिँ हामीले कोका समायोजना 2 अन्तर्गत गरेर आज चाहिँ नि कन्सर्ट पनि भइराखेको छ। कतिले भन्यो पानी आइगयो त कन्सर्टको के को, तपाईँको पानी त आएको त राम्रो त, नआओस् भन्नुपर्ने त होइन नि, पानी जति सक्दो छिटो आएको राम्रो है। अब त्यो कोका खोलाको तपाईँको चाहिँ नि हामीले पाइप त यहाँ ल्याइ पुऱ्यायौँ होइन, त्यसका केही कुराहरू हाम्रो चाहिँ अझै पनि बाँकी छ। र अर्को कुरा चाहिँ अब अहिले हामीले सुनौँ है, अहिले हामीले होइन तपाईँको चाहिँ नि रुखहरूमा झुन्डाएका छौँ, त्यो ट्युचनहरू क्या सुइँ गएको छ। अब त्यसको ठाउँमा पिलरहरू बनाउँछौँ हामी। पिलर बनाउनु पर्दैन है, रुख त कुनै दिन भाँचिएला, त्यस पछाडि के हुने, थुप्रेला तल, त्यहाँ पिलरहरू बनाउँछौँ। थुप्रै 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 कामहरू बाँकी छ, अन्डरग्राउन्ड गर्नु बाँकी छ है। अन्डरग्राउन्ड गर्ने भनेर भन्नुहुन्छ कतिले, कतिले राम्रै तरिकाले पनि भन्नुहुन्छ, कतिले चाहिँ अलिकति उटपट्याङ तरिकाले व्यङ्ग्य गरेर पनि भन्नुहुन्छ। उहाँहरूलाई चाहिँ एकचोटि आयो हुन्थ्यो भन्नु खोज्यो। 60 किलोमिटर जति छ हिँड्दै जाँदा होइन, त्यसको 10% मात्रै अन्डरग्राउन्ड गर्न सक्ने भूभाग छ त्यहाँ। त्यसले गर्दाखेरि अरू चाहिँ सबै झुन्डा र यस्तो होइन हिँड्नै नसकिने, उता चाहिँ नि चिप्लेटी खेल्दै जानुपर्ने भन्ने खालकोहरूमा छ। तर तिनीहरूमा पनि हामीले चाहिँ नि होइन जति सक्दो त्यसलाई चाहिँ स्थायी रूपमा प्रोटेक्ट गर्छौँ। यो महिनामा चाहिँ 44 लाख आएछ बिजुलीको बिल। कति आएछ? 44 लाख नाथे भन्न मिल्छ हामी जस्तो गरिबले है? 44 लाख चाहिँ बिजुलीको बिल मात्रै आयो पम्प चलाउँदा। तर यो कोका खोलाको जुन पानी छ यो चाहिँ बिजुलीको बिल 1 रुपियाँ पनि पर्दैन, 1 रुपियाँ पनि पर्दैन भनौँ नै सबैले, के लजाइराख्नु, 1 रुपियाँ पनि पर्दैन। अब जङ्गलबाट तानेको पानीले चाहिँ के हुन्छ भन्दाखेरि पछि गएर त्यो जङ्गलै सुक्न पनि सक्छ, किनभने त्यसको ओसले जङ्गल त छ त्यहाँ छैन, त्यहाँभित्र गएर तपाईँको विभिन्न खालको चाहिँ प्राकृतिक होइन तपाईँको चाहिँ विपदजन्य कुराहरू पनि हुनसक्छ। त्यसले गर्दाखेरि मैले चाहिँ जङ्गल खन्ने भन्दा पनि कोशीबाट ल्याउँ भन्न खोजेको। कतिले चाहिँ फेरि अर्को जङ्गल खन्दा भइहाल्थ्यो नि भन्नुहुन्छ। जङ्गल खन्दा पछि हेर्दै जानुहोस् होइन, यो वेल पनि सुक्दै जान्छ, जङ्गल पनि मासिँदै जान्छ। यो चिज कोशीको पानी चाहिँ किन लिएर खुवाउनु खोजेको अलिकति त्यो पनि भन्नु पर्यो। भन्दा हामी सबै यहाँ कोही खोटाङबाट, कोही तेह्रथुमबाट, कोही पाँचथरबाट आएको छौँ कि छैनौँ? म चाहिँ चोखाने भन्ने एउटा गाउँको खोल्साबाट पानी खाइन्थ्यो, त्यो चोखाने खोल्साको पानी पनि छ क्या त्यहाँ। गाउँको पानी सहरमा म तपाईँहरूको घर घरमा पुऱ्याउन चाहन्छु, हो कि होइन भन्नुहोस् त? सो लाग्दैन गाउँसँगै जोडिएको जस्तो। तपाईँको घर छेउको तपाईँको गाउँको खोल्साको पानी, तपाईँको गाउँको तपाईँको सिमखेतको पानी बगेर सप्तकोशीमा गएको छ क्या। त्यो पानी तपाईँलाई लिएर घरमा खुवाउनु भनेको चाहिँ गाउँमै बसेको एउटा आभास पनि हुन्छ, हुँदैन? त्यो म नदी चाहिँ सुक्दैन क्या, त्यो नदी चाहिँ सुक्दैन। मलाई जहाँसम्म लाग्छ हुन त पछि त सुक्ला अब होइन, कति हजार वर्ष पछाडिको कुरा नगरौँ अहिले, तर यो जङ्गल जस्तो होइन। त्यसले गर्दाखेरि त्यहीँबाट पानी लिएर राष्ट्रिय बजेटको तपाईँको चाहिँ योजना सञ्चालन होस् भन्ने हाम्रो चाहना छ। केन्द्र सरकारले पनि केही काम गर्नुपर्छ भन्ने हो र यसरी हामी गइराखेको छौँ है। सबै कुरा लिङ्क हुन्छ। म चाहिँ भावनात्मक हिसाबले हेर्छु क्या, मैले बोकेको ढुङ्गाप्रति मेरो लगाव हुन्छ, त्यहाँ मेरो माया हुन्छ, लप परिरहेको हुन्छ मेरो त्यो ढुङ्गासँग, रोपेको बिरुवाप्रति लप परिरहेको हुन्छ मेरो है। किनभने हामी भनेको प्रकृति पूजक हौँ। ढुङ्गा, माटो, पानी, बिरुवा यी सबै के हुन् त भन्दाखेरि प्रकृति हुन्, त्यसलाई हामीले पूजा गर्नुपर्छ है। प्रकृतिको नाश गरेर हाम्रो जीवन सम्भव हुँदैन, हामी बाँच्न सक्दैनौँ त्यो छ। र तपाईँहरूलाई के लाग्छ, त्यो पानीको जुन पाइप नि, त्यो पाइपसँग लप परेको छ कि छैन तपाईँहरूको? है, म किन बिहानै तपाईँको छैन जान्छु आगो निभाउनु? निन्द्रा त मलाई पनि लागेको होला नि त, मान्छे नै होला है। कहिले मैले पिसाइनँ, किन पिसाइनँ भन्दाखेरि त्यो तपाईँको छैन कोकाको पानीमा त्यो पाइपको पाइप मात्रै हो, पानी मात्रै हो भनेर चाहिँ मैले चाहिँ बुझाएको छु। त्यहाँ हामी सबैजनाको भावना जोडिएको छैन। त्यो कोकाको प्रोजेक्ट नभएको भए तपाईँ के खानु म कहाँ आउने, म तपाईँसँग किन भेट्ने है? यसले चाहिँ हाम्रो सम्बन्ध विस्तार गरेको छ, यसरी बुझ्नु पऱ्यो नि, परेन? त्यसले गर्दाखेरि त्यो कोकाको पाइप भनेको हाम्रो भावना हो, हाम्रो चिनारी हो, हाम्रो तपाईँको छैन सँगै काम गऱ्यौँ भन्ने एउटा सन्देश हो, हामी सबैको पसिना हो है। हामी सबैलाई माया लाग्नुपर्छ कि नलाग्नु पो पर्ने हो? हो है। त्यो कोकाको पाइप भनेको हाम्रो शरीरको एउटा मूल नसा जस्तो। त्यो नसालाई काट्नका लागि कति मान्छे आरा लगेर जान्छ, ए बाबा है छक्क पर्छु, छक्क पर्छु भनौँ न एकचोटि, के लजाइरहेको हो? अब त यो खालको भाषण त यो खालको अब होइन, राम्रो तरिकाले पनि बोल्न आउँछ मलाई, बोल्न त होइन, तर त्यस्तो नबोल्ने है, त्यो खालको बोलीले बिग्रियो होइन।
चिप्लो बोल्यो, अरूलाई चिप्लायो, आफू पनि चिप्ल्यो, पछारियो, काम छैन। नगर्नुहोस् त्यस्तो काम। अब फेरि घाम लाग्छ, अलिकति मात्रै पानी पर्या हो, घाम लाग्छ, फेरि खङ्ग्रङ्गै हुन्छ, डढेलो लगाउन नआउनुहोस् त्यतातिर है, पाप लाग्छ तपाईँहरूलाई। कसरी बाँच्नु हौ त्यस्तो पाप गरेर होइन? यत्रो सारा संसारले दुनियाँले फेरि कसरी यत्रो चाहिँ सबै मिलेर गरेको काम बिगारिदिनु खोज्ने कुन चाहिँ हो त्यो चाहिँ है? बिहानै उठेर ऐनालाई थुक्छ होला, भन्नुको मतलब आफ्नो अनुहारलाई थुकेको क्या। त्यस्तो कुकर्म नगर्नु, ऐनालाई थुक्नुपर्ने कुकर्म नगर्नु है। अनि जाँदा जाँदा पनि लुक्नुपर्ने के, बा कसैले थाहा पो पाइहाल्छ, बा के पो के, अब त्यो भित्र छ नि त त्यसरी है। त्यस्तो मान्छे चाहिँ होइन तपाईँको चाहिँ नि त्यो के भन्नु, अब त्यो हरेक सेकेन्ड मरेर बाँचिराखेको, हामी जस्तो बाँच्नुपर्छ खुला होइन। जतै गयो ए त्यहाँ हाँसेको छ, जतै गयो नाचेको छ। आज पनि त्यहाँ हामी नाच्छौँ कि नाच्दैनौँ पो? नाच्नुपर्छ, पब्लिक चौक नाच्दै नाच्दै विकास गर्नुपर्छ, विकास गर्दै गर्दै नाच्नुपर्छ है। मरेर लाने जीवनमा साह्रै धेरै पाप क्रोध के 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 लिएर जतिमा मान्छेहरू बाँचिरहेछ नि, उनीहरूलाई भन्न चाहन्छु that is not the way of living. English त बुझ्दैन होला तिनीहरूले फेरि होइन। भन्नुको मतलब जीवनको होइन त्यो शैली होइन, जिउने शैली होइन भनेको क्या। जिउने शैली भनेको चाहिँ हाम्रो जस्तो हामी नाच्दै नाच्दै काम गर्छौँ है। घिनलाग्दो गनाउने उसमा युके बसेर आएँ है, कस्तो सफा फोहोर टिप्नुपर्छ पऱ्यो भन्छु छैन फोहोर है। त्यस्तो सहरमा बसेर आएँ, त्यहाँ बसेर आएको त्यो एक हप्ताभित्र गनाउने तपाईँको चाहिँ त्यो ऊभित्र त्यहाँ पर होइन, एलोइम चर्चको उतापट्टिको त्यो चाहिँ भौडीमा भत्किराखेको त्यस्तो गनाउनेमा नाच्दै नाच्दै नै होइन 6 महिना 7 महिना लाग्ने पर्खाल 3 दिनमा लगायौँ। लगाएँ कि लगाइनौ पो? हो, नाच्दै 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 काम गर्ने, काम गर्दै गर्दै नाच्दै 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 काम गर्दा त काम गरे जस्तो पनि नहुने रहेछ होइन।
हो, फिलै हुँदैन त्यसो।
हो, त्यसरी जानु भन्नुको मतलब अब अलिकति होइन लास्टमा जाउँ सिरियसली, सकारात्मक तरिकाले बाँच्नुपर्छ मान्छे। तपाईँको सोचाइमा यहाँ भने होइन है, यता भने हो, फेरि उता छ नि त संसारलाई सुनाउँछ नि मैले, मलाई सुनायो भन्नु होला, फेरि सहयोग पनि लगेर गएँ, मलाई सुनायो, खदा लगाइदिएपछि चाहिँ हकार्यो भने होइन, यहाँ भने होइन, यहाँ भने होइन, यताबाट भने हो क्या उता है। मिडिया नभएको भए त के हुन्थ्यो र, अघि हामी छुटिसक्थ्यौँ फोटो खिचेर। त्यसले गर्दा यताबाट म भन्न चाहन्छु, सोचाइमा सकारात्मकता ल्याउँ होइन। राम्रो कुरा सोच्यो भने राम्रो बोल्न मन लाग्छ, राम्रो बोलियो भने राम्रो काम गर्न मन लाग्छ। अब सोचाइ नै हाम्रो खराब भएपछि के हुन्छ, सोचाइमा चाहिँ म त्यसलाई लडाउनु पाए त त्यसलाई लै चाहिँ है भनेर भन्यो, अनि बोल्दा चाहिँ ए गर्यो, अनि अब उसको सोचाइ त अर्को छ होइन, बोलीमा चाहिँ चिप्लो क्या हजुर भन्यो, अनि है त्यसो भएपछि चाहिँ मान्छे के हुन्छ भन्दाखेरि बिरामी हुन्छ कि है, मेन्टल्ली सिक भन्छु म त्यस्ता मान्छेहरूलाई चाहिँ, जो एउटा सोचिरहेछ र अर्को बोलिरहेछ नि, अर्को गरिरहेछ नि। हाम्रो चाहिँ सोचाइमा एउटै चिज, बोलीमा त्यही चिज, जे सोचिन्छ त्यही बोल्नुपर्छ, जे बोलिन्छ त्यही गर्नु। यहाँ लेखिएको छ, देश सोच्न सकौँ म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ। देशै सोच्ने हो, देशकै लागि बोल्ने हो। यो किन बोलेको यत्रो धेरै अर्का साम्पाङ भन्छ, अरू मेरो त बोल्दैन है, किनभने म अरूभन्दा फरक छु नि त। त्यसै हाफ प्यान्टमा हिँड्छु त है, अरू त बडीगार्ड लिएर हिँड्छ 15 जना, मैले पनि लिँदा हुन्छ यहाँ 20 जना लिन हुन्छ। नगर प्रहरी सबैलाई ल हिँड केटा हो भने मै सँगसँगै यसो पोका बनाएर हिँड्दा भयो नि त। सन्देश दिन्छ है, देश सोच्नु पर्यो, देशै बोल्नु पर्यो र देशकै कर्म गर्नु पर्यो र एक दिन मर्ने जीवन हो होइन। त्यस्तो समय आयो भने देशकै लागि मर्न पनि तयार हामी। यो एउटा मन्त्र हो। यो मन्त्रले हामी सबैलाई अब हामीलाई बाँध्दै बाँध्दै ल्याइराखेको छ होइन, एक ठाउँमा बनाउँदै ल्याइराखेको छ। तपाईँहरू सबैजनाको सहयोगलाई म चाहिँ हृदयदेखि र धरान ले धरान उपमहानगरपालिकाले होइन हृदयदेखि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैको शुभ रहोस्। नमस्कार छ पत्रकार साथीहरू। ल अब फोटो खिच्नु भने है अनि।